सायद यही होला एयरपोर्ट चाहिँ। कति धेरै रहेछ।
भदाको गाडी सम्झेर।
हिमाल चाहिँ त्यहाँ पर सरेको रहेछ के। मलाई झऱ्यो। बाबा बाबा छोरी बाबा। नमस्ते सेवा, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। आज चाहिँ म सोलुबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि म सोलु आएको चाहिँ 3-4 दिन भइसक्यो। आज फर्किनु भनेको फर्किनु पाएन, यसो यता वरिपरि घुमिरहेको छु, त्यही भएर मैले भ्लग्सहरू गरिरहेको छु यतातिरको। अनि मैले यो चाहिँ किन बाँधेको भने एकदम हावा चलिरहेको छ, धुलो उडिरहेको छ, त्यही भएर यो बाँधेर चाहिँ म घुमिरहेको छु, एकदम रमाइलो गरिरहेको छु। यहाँको मौसमसँग एकदम इन्जोय गरिरहेको छु, म रमाइरहेको छु। अनि म चाहिँ यहाँ छोरोहरूसँग घुम्न आएको, छोरोहरू कता हरायो, म एक्लै जस डाँडातिर फोटो खिच्दै भ्लग्सहरू बनाउँदै बसिरहेको छु। अनि हेरिदिनु होला, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो साथीहरूले त गरिसक्नु भएको होला, उहाँहरूलाई धेरै धेरै धन्यवाद। पहाडी हिमाल देखिने, अनि यहाँ तल चाहिँ फेरि यो दुधकोसी है, दुधकोसी देखिँदो रहेछ।
हजुर।
कस्तो राम्रो ठाउँ कि यो पहाडहरू पनि कस्तो मजाले।
रियल च्याप्टर।
यता अस्मिता राई बसिरहेछ है, पारी हिमाल देखिरहेछ, तर साह्रै राम्रो हिमाल देखिँदो रहेछ कि। मलाई यो देखेपछि चाहिँ मैले आज भ्लग बनाउन स्टार्ट गरेँ। सधैँ म भ्लग बनाउने मुडमा हुन्न सधैँ, अनि यो कता कता हिँड्दै गएर के के देख्दै गएपछि चाहिँ म भ्लग बनाउन थाल्छु के।
ए ल ल, सेन्तराम खाएर पेट।
ल फोटो खिचौँ अनि जाम है।
बोल्नु दिदी, भोलि एकदिन बस्नु, पर्सि जानु तपाईँहरू तिनजना, म आमाहरू लिएर आउँछु।
हजुर होइन नि, जानुपर्छ भोलि, भोलि त जानुपर्छ, भोलि जानुपर्छ।
भोलि नजानु के, पर्सि नै छौँ हामी। माथिबाट तिनजना पनि छन्, अनि तपाईँ हामी तिनजना।
ठिक्क हुन्छ होइन त्यो होइन, यसो गरौँ न, पर्सिको गाडी भयो भने पर्सि गाडी, नत्र अरू कसैको गाडी खोजेर नै त्यो भने तल भोलि नि हाइड्रो हेरेर जानुहुन्छ नि ठुलो मम्मी को
होइन, हामीलाई गाडीको त मतलब भएन कि 1 2 3।
चढानाहरू सबै समाउँछन् रे कालिस फेरि लडा फेरि भो भो छोरी भो भो भो
यो मुगली,
चढ्नु भयो, चढ्नु भयो, ठुलो मम्मी चढ्नु भयो।
मुगली यो तल
चढ्नु भयो चढ्नु भयो भन्छ, नचढ्नु सक्नु है।
पर डाँडा देखाएको छ नि, त्यो तल त बाटोको घर कि गाडी हो बाबा।
म त चढिगएँ नि,
एट एट चढ्नु भयो।
होइन, त्यो घरै
म चाहिँ सक्ने रहेछु।
हजुर। टिप्परले तल झर्दै रहेछ, तल बाँस दाउरा।
ल मान्छेले के भन्छ म चाहिँ झरेँ।
के हुँदैन,
कसरी झर्नु नि
यही बाटो त हो नि तल तल।
बिस्तारै।
अब चाहिँ झर्नु सक्दिनँ होला नि,
यता हो, अप्ठ्यारो छ नि बाबा।
अब चाहिँ सक्ने।
बाटो त अप्ठ्यारो लागेन, धेरै चाहिँ तल।
सक्नुभयो ठुलो मम्मीले
मैले रुखमा चढेर पनि झरेँ। इन्जोय गाउँमा आएपछि
है।
दुधेलोको रुखमा चढ्यो, मेरो आमालाई भाग्यो, आमालाई भाग्यो। अर्को पनि छ खल्तीमा, खायो यो भयो।
जस्तो गर्नु, कहाँ जस्तो गर्नु।
हाई
अनि तल सिधा राख्नु न, कहाँ माथि उडाएको?
बाबाले समातै भएन, भेनाको तल समात्नु हो त्यहाँ
हो
यसरी समात्नु अझ पक, म सिकाउँछु।
हो,
यसरी यसरी हो।
पक पछि त।
हो त्यसरी समात्नु त।
हजुर हजुर हजुर, धन्यवाद।
मेरो चाहिँ यता
भयो स्पेसल हो मेरो।
एकैछिन एउटा बनाएर
मेरो चाहिँ आफ्नै खिचेको कि हाम्रो खिचेको?
सबैको खिचेको छु मैले।
बनाएर सेन्ड गर्छु, तँलाई डिलिट गरिदिइहाल्छु के, बुझिस्?
स्पेसै आएकै छैन कि, खोल्नै मिल्दैन भनेर
भर्खर बनाएर मैले यता ट्राई गर्छु।
तुरु पर्छ कि हावा हेर्नु न।
हामी म सोलो आएदेखि चाहिँ आज एकदम सफा भइरहेछ क्या वेदर चाहिँ। हिमाल यता पर्छ, हाम्रो अस्मिता त्यता यस्तो फुलिरहेछ के, कस्तो राम्रो देखेको के। ए सबैजना यता हुनुहुन्छ हाम्रो ग्रुप। हजुर हाम्रो अस्मिता चाहिँ यता नाचिरहेछ, हवाईजहाज पनि माथि कहाँ खराइरहेछ के। तर हिमाल देखेर
हाम्रो अर्ग्यानिक सोलुखुम्बुको फर्सी।
वाउ।
मैसेल खर्क कहाँ हो भन्नु न, यो ठिक्क मेरो औँला सिधा पर त्यो डाँडा मैसेल खर्क हो, त्यो सबै डाँडाको यो जुबु भइहाल्यो होइन।
मैले चाहिँ हो
यो माथि शङ्कर थापाको सिमाना पर्छ, उ माथि घरबारी जस्तो छ नि त्यो शङ्कर थापाको सिमाना। अनि यता महाशिरु बुढी डाँडा जुबी जुबी त्यो हिमाल चढ्नु जानु त यहाँबाट त्यहाँ नजिक देख्नुहुन्छ।
अनि हिमाल चढ्नु जाऊँ न हामी।
5 दिन लाग्छ, 5 दिन लाग्छ, 5 दिनमा त टोली हिँडेर।
घर कति दिन लाग्छ? जाऊँ जाऊँ लागोस्। मैले चाहिँ के भन्नु भने यो सोलुको लोकल खाएर आँखा चिम्से चिम्से आएको होला है, नखाम भने नहुने। मैले नखाएको त थुप्रै भएको थियो, आज जस बिहेमा आएपछि मैले खाइरहेको छु। अनि यहाँको जस मौसमसँग यहाँको सबै इन्भाइरोमेन्टसँग चाहिँ मैले एकदम इन्जोय गरिरहेको छु कि अहिले एकदम रमाइलो भइरहेछ, एकदम राम्रो। माएदेखि चाहिँ आजै हो मौसम एकदम खुलेको, एकदम सबैतिर हिमाल पनि देखिँदो रहेछ, यहाँबाट देखिरहेछ, एकदमै राम्रो के बिहानदेखि देखेको। अहिले चाहिँ हामी यता घुमिरहेछौँ गाउँतिर, अस्मिताको ठुलो बाबाको घरमा छौँ। त्यस्तो रमाइलो भइरहेछ। अनि थोरै चिया खाएको आँखा चाहिँ टेढो भयो होला, त्यस्तोमा चाहिँ छैन, मलाई थोरै खाए पनि आँखा चाहिँ टेढो हुन्छ। यहाँबाट त झन् कस्तो मजाले देखेको यो हिमाल अनि यो दुधकोसीको बिच हेर न, दुईटा पहाडको बिचै बिच बिच कस्तो होला यो पहाडै के बनाएको जस्तै। अनि यो हेर्दै हेर्दै हामी चाहिँ यहाँनिर एक ठाउँमा जुठो परेको रहेछ, त्यहाँ आइरहेको छौँ। अब त्यहाँ एकछिन भेटेर हामी चाहिँ फर्किन्छौँ।
छ नि यो मणि यस्तो हेर्दा यही पार्ट लाग्यो।
भनेपछि बाबा, भनेपछि त्यो यो भन्दा टाढो त्यहाँ रहेछ होइन?
यहाँ आउनु
हजुर।
यो बाटो छ नि, यो टर्न छ नि घुमेको जस्तो यता, यो पारीको यस्तो यस्तो छ नि,
ऊ त्यो बिचको टर्निङ हो नि त। अँ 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 हो, यही कोसिस गर्दै जाने हो।
तल
अब बिहा नगरेको भए चाहिँ छोराछोरी नै बाँड्नुपर्छ।
हामी चाहिँ यो जुठो परेको ठाउँमा आइरहेको छौँ। पर त्यो भाइ रहेछ।
कान्छ
यो पारी खिच्नु नि
सबै खिच्यो नि भाइ।
ए सोलुखुम्बुको चाहिँ
त्यो सोलु यता है भाइ,
डाँडा खड्का ऊ माथि टावर हेर्नु त, डाँडा खड्का टावर।
त्यो रोड यस्तो तेजो रोड रहेछ है।
हजुर, त्यहाँबाट भयो यो डाँडा खड्का चाहिँ हाम्रो चाहिँ टावर, यो सुके पोखरी, यो जङ्गलको उसमा चाहिँ ठ्याक्क सुके पोखरी, उतापट्टि के भन्छ अरे हाम्रो आमाले
यो सबै सोलु पऱ्यो यतापट्टि चाहिँ।
पुरै सोलु, यो देखिने बाटो सोलु।
सोलु।
मैले बिर्सेँ, आमालाई नाम थाहा छ यता। त्यो ठुलो ओखर त दिदी यो भित्रभरि बाटोभरि आउँछ क्या त्यहाँ, यो पारिपट्टि यो त्यो सुके पोखरी छ नि, यो पारिपट्टि गाउँ देखिन्छ, यो झन् यो जङ्गल छ, त्यहाँ सुके पोखरी छ, पोखरीभन्दा पारिपट्टि गाउँमा क्या
हजुर हजुर।
के पर्छ अरे बाबा?
ठुलो ओखरहरू, यो चिया यस्ता।
ठुलो खोती भनेको रे।
हाम्रो घर जाने रे अनि काठमाडौँ जाने रे। हाम्रो घर चाहिँ काठमाडौँमा रे।
घरै त हो नि।
यो भुँडी पुल्टुको देखेको छ होइन?
गाडी स्टार्ट गरेर आउन त अब छेउदुनिर। हामी फिलिली भयौँ भन।
छेउ यहाँ बाजेलाई पनि लाने, हामी त फिलिली भएर खुट्टा ट्याक्नै सकेको बारुली लाग्छ के भएको भएको भने।
खुट्टा र तल र माथि गर्दै छेउदुना बोली
होइन
हामीले चाहिँ
लटपट्टि
कटन नानाको होइन, बोली नानाको हुन्छ, कटन नानाको घर नि राम्रो, केही फरक पर्दैन।
सोलुको खाएर एकदम हिँड्नै नसक्ने भएको त होइन, त्यही पनि गाडी भएको भएर बोलाएको।
लटपट्टि र जिब्रो दिदी एउटा कुरा भन्छु, भाउजू वन्दना दिदी भन्छु भनेको बिना दिदी हुन्न।
भन्नु न।
कहाँबाट दिमाग खराब, दिमाग घुमेको के कसम होला।
बिना दिदीसँग ऊ हो नि, ऊ हो नि।
कहाँबाट वन्दना दिदी भाउजू भन्छु भनेको दिदी भनेको।
कहाँ सबजना बसेर खाएको
पहिला दिदी भन्थ्यो कि हामी, खास हाम्रो पहिला सानो दिदी थियो, अनि दाजुले बिहा गरेपछि भाउजू कतिसम्म मुखमा आएन, अघि त दिदी भनेको कि मातेको बेला त पुरा ओरिजिनल
रोड त यहाँ माथि होइन?
त्यहीँबाट त हो नि बा बाटो।
कुरा आउँदो,
मलाई भन्छ नि सबै। अनि
मातेको बेला चाहिँ ओरिजिनल कुरा आउँदो रहेछ क्या होइन।
अँ त्यहीँबाट जान्छ नि, म गएको त्यहीँबाट त हो। त्यो राति म गएको भनेको थिएँ नि, यही बाटो गएको के।
कति कुरा भन्नु मन थियो बालेलाई भन्नै आएन, सम्झाउनु मन थियो तर लास्टमा चाहिँ मलाई झन्डै रुनु आएको थियो नानी देखेर। कति माया लाग्ने होइन नानी, के के
यस, यो चाहिँ भ्लगमा आउँछ है।
दुःखको कुरा भन्नु मन थियो कि त्यो मातेको बेला दिमागमै नआउने रहेछ। भेनाले सम्झाएको सुनेरै हाँस उठ्यो फेरि, तर भेनाले त सही कुरा भनेको थियो।
तर बोमे मरेर गए पनि दिदी, बोमेले हामीले त त्यो गुण त लाइफमा कसैले गरेको छैन। हामीलाई कति बिचरा घर ठाउँमा आइदिनु।
त्यसको यहाँ परतिर बोलाउनु जानु पर्यो, परतिर जाने आँटै आएर।
लु भ्लगमा चाहिँ लास्टै बेजत हुन्छ आज चाहिँ।
मातेको बेला त्यसै माइलो बाबुको अगाडि रुएँ भने भन्ने, मातेको बेला माइलो बाबुको अगाडि रुएँ भने होइन, बर्बाद हुन्छ बिच्चै, सबै रुनु थाल्छ।
त्यो भ्लग खतरा हुन्छ है। यो चाहिँ भ्लग खतरा हुन्छ है अरूभन्दा के।
लडिसक्यो अब त हाँस्दा हाँस्दै।
टिपेर दिएको यो तिनवटा बाबु तिमीहरू कसको छोरा हो?
तिनवटा मात्रै छ।
तिमी
कसको छोरा बाबु तिमी भन भन, फर्स्टमा हिँड्नेले भन न, किन लाज लागेको?
कसको छोरा हो?
साँच्चीकै सोधेको हामीले।
तिमी कसको छोरा बाबु? भन त। बोल है, बोलेन भने अहिले पुलिसलाई बोलाइदिन्छु।
ला
के गरेको छैनौ?
गल्ती देखाइदिन्छौँ नि हामी, बोलेनन् भनेर।
आमामामा राम राम हौ, कति ठुलो हौ, उमेरका दिन पातेहरू पो रहेछ।
सकिएको छ नि।
ला
माथि गएको रहेछ।
दाजुभाइ कहाँ
ए यी त बादलहरू त पहिला डुबेर आएको स्कुलै पर्छ नि त।
अङ्गालो मारेको के हो?
यहाँ
स्कुल बङ्क हानेको।
स्कुल बङ्क भन्छ त्यसलाई।
बेलुका आउँदैछिन् कुदेर त्यहाँ। पोसा आयो नि फुपू मिमलाई ल अरे नि आउ।
छिप्पेको दाना छ भने मात्रै है बुहारी।
ओटा ओटा माइजुका मिना स्यान गत्तीमा लर गरिदिन्छ होला।
हरियो पत्ता दिँदैछ कि भरि छ? हरियो पत्ता दिँदैछ कि भरि छ?
अब भर्खर पो बान्टेको जाउँ अब
ए खानु ए।
त्यसो भए एकछिनमा आउँदा हुने रहेछ ठिक्क।
भर्खर आउनुभएको यता।
भर्खर बेलमी
बेलमी अघि नै त्यहाँ आएर डुलेर
पापमाइलामा गयौँ अनि त्यहाँ बालेलाई बोलाएर आएको भर्खर।
ए लु जाउँ हाम्रोमा चिया खानु।
अँ
चार
बोलाउने को हो त्यही जाने, बेलमेले बोलाउने मान्छे मात्रै जाने, हामीले बोलाएको छैन होइन। बोलाउने यो दुईजना आमा छोरी दुईजना गएर खाएर आन्छ।
के बोलाउनै पर्छ र त लिनु आएको यहाँ थाहा पाएन नानी।
झक्केर पो आइछिन् बुहारी त, जाउँ होइन हाम फाल्दै दुई बोजू
बोलाएपछि भन्ने त जाउँ न चिया खाएर जान जाउँ।
अनि जाने जाउँ
चिया खाने कि सानो तर मम्मी?
मातेर हैरान भएको
बुकु नि
हामी बस्छौँ भोलि।
कराउँथ्यो नि।
जाउँ पर्सु
के हुनु भएको रे?
म मातेको, म सुतेको।
न भनेको र त औषधि माते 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 मातेपछि त होइन के के आउँछ आउँछ।
नभन्नु है भनेको कुरा नि आइहाल्नु रहेछ।
आँखाहरू नि यस्तो उगाड्छु भन्छु, आँखा लटपटेर।
आँखा घाम फेरि आजै लागेको के।
अनि बाउ लिनु गएको खोइ भनेको पर्सु आएको चाहिँ मातेको मान्छेको हो,
चप्पल जुत्ता लाउँछ भनेको थियो पर्सुले। चप्पल।
मातेको मान्छेको कुरा सुन्छ त पर्सुले।
पर्सुलाई फोन गरेर म गर्छु।
पर्सु पनि मातेको चाहिँ सुनेर आउँथ्यो होला। पर्सु त मातेको छैन यति बेला, हामीमा चाहिँ मातेको लाज हौ दिदी, पर्सुलाई बियर दिनुपर्छ।
ए मैले गर्दिनँ, म बोल्नु पर्छ।
दिउँसै मातेर हेर्नु त।
चोर्यो चोर्यो चोर्यो। यहाँनिर चाहिँ यसलाई चाहिँ के भन्छ यहाँ? यो चाहिँ हाम्रोतिर रुखको गोलभेडा भन्छ, यता के भन्छ थाहा छैन है।
खुलुङ दुधकोशी गाउँपालिका
टमाटर, रुख टमाटर
चोर्यो रुखको टमाटर चोर्यो, चोर आयो, चोर चोर चोर। अर्का घरमा चोर्ने खुब।
टिप्नै।
भैँसी सैँसी सबै बिचरा हामीलाई नौलो देखेर हेरेको होला ए गरेर है। राँगा हो कि भैँसी हो यो? राँगा र गोरु जस्तो छ। म लडेमा म जिम्मेवारी छैन, म गोलभेडा नि खाँदिनँ, नलड्यो भने खान्छु, लड्यो भने खाँदिनँ। ऊ त्यो घाम चाहिँ राम्रो देख्यो अरे, तर साँच्चै राम्रो देखेको छ है, रातो रातो। ऊ त्यो घाम झोला बोकेर हिँडिसक्नु भएछ उहाँ चाहिँ। आफू चाहिँ कता हिँडेको यहीँ गरेर?
म चाहिँ घर हिँडेर।
ल जाऊँ। आज चाहिँ नेक्स्ट डे है। आज काठमाडौँ फर्किने भनेको थियो, फर्किनु पाएन, यसो घुम्नु जाने भनेर हामी बसेको थियौँ। घुम्न चाहिँ खासै कहीँ गएन, बेलुका बेलुका भएको छ। अनि यहाँ माथि कता एयरपोर्ट छ अरे, अनि घुम्न जाँदै गरेको म र छोरो। छोरो यता माथितिर कता छ आउँदैछ। अनि म चाहिँ यहाँ बाटोमा एक्लै लखर लखर हिँड्दैछु। पारी डाँडाहरू एकदमै राम्रो देखेँ, त्यही भएर मैले भ्लग बनाइरहेको छु कि कस्तो राम्रो देखेको। त्यो राम्रो रहेछ सोलु, फर्स्ट टाइम आएको, मन पर्यो। म चाहिँ यहाँ अब लखर लखर हिँड्दै गइरहेको छु। हावा चाहिँ खतरा चलिरहेको छ आज, उडालो जस्तै गरिरहेको छ, कपाललाई यस्तो बनाएको छ। यता पनि कस्तो राम्रो देखेको के, तर हावा चलिरहेको छ त्यही भएर पनि होला कुहिरोहरू गएर एकदम राम्रो देखेको छ। वाउ, यता मेरो छोरा चाहिँ आउँदै आइसक्यो मलाई लिनलाई। आयो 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 छोरो आयो, छोरा आइसक्यो मलाई लिनलाई गयो। हावा चाहिँ उडाउला जस्तै गरिरहेको छ, त्यही भएर मैले यो फेटा सेटा बाँधेर चाहिँ बसिरहेको छु। कस्तो चलेको हावा भन्ने, आमामामामामा, यो हावै चलेको दिन घुम्न जाने परेछ। यस्तो हावा। म चाहिँ मस्त सोलुतिर घुमिरहेको छु साथीहरू, हेर्नुहोस्। यस आज चाहिँ एकदम राम्रो खुल्ला आकाश खुल्ला छ। अस्ति म आएको एक दुई दिन चाहिँ पुरा हुस्सु लागेको थियो, जाडो पनि थियो। अहिले चाहिँ आकाश खुल्ला छ, तर हावा चाहिँ मजाले चलिरहेछ भने हावा चलेरै खुलेको त होला नि होइन। अनि अहिले चाहिँ एयरपोर्टतिर जाँदै हो हामी। फेरि पनि म एक्लै जाँदैछु, छोरो आएको थियो अघि, फेरि उसको साथी लिनलाई गएको छ। म चाहिँ फेरि एक्लै लखर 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 गइरहेको छु, बाटो कता हो थाहा छैन, त्यही पनि हिँड्दैछु। जस आजको मौसम एकदम सफा छ, रमाइलो छ। यहाँनिर चाहिँ गुराँस फुलिरहेको छ जस्तो मजाले, तर कति खासै भिडियोमा त देखिन्न त हौ। यसो हेर्दा त राम्रो देखिरहेको थियो गुराँस, तर भिडियोमा त खासै देखेन भने।
मजाले फुलिरहेछ, तर यो स्कुल नजिकै रहेछ, बच्चाहरूले सबै टिपेर सकेको होला नि, सानो झोक्रो रहेछ। गुराँस चाहिँ लाली गुराँस तल पाखातिर पनि फुलेको रहेछ। वाउ, लाली गुराँस। मलाई घुमाउने मान्छेहरू चाहिँ आएको छैन, तैपनि मैले चाहिँ यो मौसमहरूसँग यो डाँडा काँडाहरूसँग एकदम रमाइरहेको छु, हेरिरहेको छु, भिडियोहरू गरिरहेको छु। एकदम राम्रो रहेछ यहाँ स्कुल। आज शनिबार भएर होला सुनसान छ। पहाडको भेदमा स्कुल कस्तो राम्रो देखेको, त्यही माथि पारितिरको डाँडाहरू त झनै सुन्दर। वाउ, म चाहिँ आइसकेँ, मलाई घुमाउने मान्छेहरू चाहिँ अझै पनि आइपुगेको छैन लाग्छ। यही हुनुपर्छ एयरपोर्ट चाहिँ। मलाई घुमाउने मान्छेहरू आइसक्यो, उकालो रहेछ, मलाई त सास बढेर स्या स्या भयो। एयरपोर्ट चाहिँ राम्रो डाँडा भनेको भएर आएको, सास बढेर हैरान पो लाग्यो त हो। यता चाहिँ फेरि तुहान लागेर अँध्यारो छ, यता घाम अस्ताउनु आँटेको छ। अनि ए यस्तै रहेछ यतातिरको डाँडा काँडाहरू। त्यहाँ तल सानो बजार, त्यहीँबाट हो म हिँड्दै आएको चाहिँ, त्यही बजार म ठाउँबाट हिँड्दै हिँड्दै आएको। यता तल उकालो रहेछ। वाउ, तर पहाडमै जन्मिएको हुर्केको भए पनि डाँडा काँडा नै मनपर्छ कि मलाई चाहिँ। ए ल है ल है, आकाशको चारैतिर फैलिएर बादल जस्तै उडिहिँड्ने बादल हो त्यो, बादल हो। यता मासतिर चाहिँ जङ्गल रहेछ, सल्लाह हो कि यो के हो, बोडो सल्लाह रहेछ। अनि यहाँ मासतिर टावर, यता चाहिँ चौर रहेछ। मलाई घुमाउने के भयो, मलाई घुमाउने मान्छे छैन, म एक्लै घुमिरहेको छु। म त यहाँ बिचमा त एयरपोर्ट भनेपछि यस्तो हुन्छ नि, कालो पत्रै पनि पो होला भनिरहेको थिएँ, त चौरी मात्रै रहेछ। जस पहिला चाहिँ यहाँबाट फ्लाइट हुन्थ्यो अरे, अहिले चाहिँ बन्द भयो भन्दै हुनुहुन्थ्यो यहाँको मान्छेहरूले। जस ठुलो चौर रहेछ। अब म चाहिँ यहाँनिर मेरो मान्छेहरूलाई कुरेर पलटी मारेर बसेको छु चौरीको यता छेउमा घुमेर आएर। जस लामो चौर रहेछ यहाँनिर। त्यहाँ पर मेरो मान्छेहरू नै आउँदैछ जस्तो छ कि होइन पर। म चाहिँ एकदम यस्तरी बस्न मन लाग्यो, बसिरहेको छु, तर पेट लागेर यहाँ बिहे खाएर एकदमै ठुलो भएको छ। पलेटी मारेर बस्न मन लाग्यो। जो सास पनि पर्न लाग्यो, शीतल भएको छ, हावा चलेको छ, जस रमाइलो भएको छ। प्रकृतिसँग रमाइरहेको छु भन्नु पर्यो। यो मलाई घुमाउने मान्छेहरू चाहिँ अहिले आएर यहाँ कालिज देखेछन्, जङ्गलमा खोज्दैछन् यहाँनिर कालिज कालिज खोज्दैछ। वाउ, कालिज समाउने मान्छे भागिहाल्छ त्यो मान्छेको आवाज सुन्ने बित्तिकै, मान्छे आवाज सुन्ने बित्तिकै भाग्छ के कालिज त। अघि हेरिसकेँ मैले पोखरी पनि सबै छेउ कुना हेरिसकेँ। अब हामी चाहिँ के गर्छौँ भने एयरपोर्टलाई छोडेर ओह्राली जान्छौँ। यो काङ्गेलै हो,
यो काँकेल डाँडा एयरपोर्ट,
काङ्गेल डाँडा एयरपोर्टलाई झरेर ओह्राली तल राई, अब राई गाउँ जाँदैछौँ।
मोबाइल डाँडा पनि भन्छ।
अनि त्यहाँबाट भोलि चाहिँ हामी काठमाडौँ जान्छौँ।
खतरा आएको छ त है।
कस्तो खतरा देखेको छ नि।
कडा।
यो दुईजना चाहिँ मलाई यो डाँडा घुमाउनु ल्याएको, तर मभन्दा पछि आएको उनीहरूलाई मैले घुमाइदिएको के, उनीहरूलाई मैले घुमाइदिएको। म चाहिँ एयरपोर्ट घुमेर पनि घरमा आइसकेको छु। अरू चाहिँ तल रेडी हुँदैछन् भोलि जानलाई। म चाहिँ यहाँ भिडियो इन्ड गर्न लागेको। जाडो भएर फेटा बाँधेर बसिरहेको छु। हाम्रो सोलु घुमेको, सोलुको एयरपोर्ट घुमेको भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.